दर्शकवृन्द, यता भुन्टीलाई धेरै हेला गर्ने बालकुमारीलाई भने उनकी जेठी बुहारीले वचन लागेकी छिन्। उनकी जेठी बुहारीले पनि भनेकी छिन्, मसँग यत्रो पैसा कहाँबाट हुनु, कहाँबाट ल्याउनु, मैले घर बनाएँ, सबै बिजनेस मैले नै गरेको छु, यत्रो पैसा कहाँबाट हुनु, व्यापार बिजनेस हाम्रो बाबुले डुबाइसक्नुभयो, यस्ता अनपढ गोजेग्रीसँग बिहा गरेर भनेर भुन्टीलाई पनि उनले गाली गर्न भ्याएकी छिन्। तर भुन्टीको सासू बालकुमारीले भने, हो बाबु हो, तिमीले गरेको छौ, मलाई थाहा छ, तर भूमिकाको बिहे कसरी गर्ने भन्ने कुरामा मलाई धेरै तनाव छ। यति भन्नासाथ उनकी जेठले बुहारीले पनि भन्छन्, मलाई थाहा छैन के गर्ने हो कसो गर्ने हो, सल्लाह गर्नुहोस् भन्दै उनी त्यहाँबाट झर्केर हिँड्छिन्। हो दर्शकवृन्द, यता भुपेन्द्र भने आफ्नो व्यापार बिजनेस चौपट भुन्टीले पारेको भन्दै वचन लगाइरहेका छन् उनका बुवासँग। त्यो भुन्टी अब हाम्रो घरको बुहारी हुन सुहाउँदिन र बुहारी हुँदिन, भुन्टीको कुरा गरे भएदेखि अब मसँग फोनै नगर्नुहोस् भन्दै झर्किँदै उनले फोन राख्छन्। र दर्शकवृन्द, भूपेन्द्रको बुवाले टोकलेलाई फोन गर्दै भन्छन्, बाबु जे भयो भयो, अब सबै कुराहरू सकियो, अब हामी मिल्नुपर्छ। यति भन्नासाथ टोकलेले पनि भन्छन्, अब मिल्नुको कुनै विकल्प छैन बुवा, मैले तपाईँलाई फोन गर्न खोजेको हो, तर मेरो मनले मानेन, मेरो बहिनीले यति हेला गरेको देख्दाखेरि मेरो मनले तपाईँलाई फोन गर्नै सकेन भन्दै उनले भन्छन्, बाबु जे भयो भयो, म छोराको तर्फबाट माफी माग्छु, यस्तो नभन्नुहोस् भन्दै गर्दा टोकलेले पनि भन्छन्, अब हाम्रो कुनै सम्बन्ध छैन, सम्बन्ध सकिसक्यो भन्दै उनले भन्छन् उनका ससुरालाई। र त्यत्तिकैमा उनले पनि भन्छन्, बाबु मलाई एकचोटि बुहारीको स्वर सुनाइदिनुहोस् न प्लिज भन्दै गर्दाखेरि उनले बुहारीलाई दिन्छन् र बुहारीले पनि भन्छन्, नमस्कार गर्दै आफ्नो ससुरालाई आदर सम्मान गर्छिन् भुन्टीले र सबै कुरा भन्छन्, म मिलाउँछु, तिमी नआत्त्यौ, चिन्ता नगर भन्दै उनका ससुराले भन्छन्। दर्शकवृन्द, उनका ससुराले आफ्नी बुहारी भुन्टीलाई धेरै माया गर्छन्, उनले यो घर बिगार्न चाहँदैनन्। हिजो विगतमा पनि बालकुमारी भूमिकालाई पनि उनले सम्झाएका थिए, तर पनि उनले आज आफ्नो छोरालाई पनि सम्झाइरहेका छन्, तर भुपेन्द्र भने सम्झिन मानिरहेका छैनन्। र दर्शकवृन्द, भूमिकाले पनि भन्छन्, म त अस्ट्रेलिया गएर बस्ने सपना मैले देखिसकेको छु आमा, जसरी भए नि मेरो बिहे त्यही केटासँग हुनुपर्छ भन्छन्। र यता बालकुमारीले पनि हुन्छ छोरी हुन्छ भन्दै सान्त्वना दिन्छन्, तर अब खर्च जुटाउन भने उनलाई निकै हम्मे हम्मे परिसकेको छ। उनलाई साथ उनका श्रीमानले पनि दिएका छैनन् र उनको श्रीमान बाहिर निस्किनै खोज्दाखेरि उनलाई भन्छन्, तपाईँसँग सल्लाह गर्नुपर्ने थियो, तपाईँ कहाँ हिँड्न लाग्नु भएको भन्दै गर्दाखेरि उनका ससुराले पनि भन्छन्, भुन्टीको ससुराले सबै कुरा भन्छन् उनकी सासू र आफ्नी छोरी भूमिकालाई, तिमीहरूले किनै घरको इज्जत राखेका थियौ र अब मेरो इज्जत हुनु, यहाँ आफ्नो एउटा भएको बुहारी त तिमीहरूले घरबाट निकालेर पठाइसक्यौ भन्दै उनले भन्छन्, हामीले निकालेको होइन, त्यो आफै निकालेको हो, त्यो हाम्रो घरको बुहारी बन्न सक्दिनँ भन्दै उनले भन्छन्। र दर्शकवृन्द, यति भन्न साथ त्यहाँबाट उनी रिसाएर हिँड्छन्, छोरीको बिहा गर्नुपर्ने, के गर्ने कसो गर्ने भन्दै गर्दा उनले भन्छन्, जसुकै गर तिमीहरूलाई थाहा होला, मलाई त केही पनि थाहा छैन भन्दै गर्दा उनकी सासूले पनि भन्छन्, होइन कस्तो खालको परे हँ भन्दै गाली गर्छिन्। र दर्शकवृन्द, यता भूपेन्द्रको दाई भने निकै चिन्तामा छन्। उनले आफ्नो बुढीले सबै कुरा भनिसकेका छन्, हामीसँग पैसा छैन भन्नुहोस् है, के गर्ने हो कसो गर्ने हो थाहा छैन, व्यापार बिजनेस चौपट भएको छ भन्दै आफ्नो श्रीमानलाई फोन गर्छिन् र उनले पनि भन्छ, हुन्छ बाबा हुन्छ म भन्छु भन्दै गर्दा यता भुपेन्द्र निकै तनावमा हिँडेको उनले देख्छन् र भन्छन् उनले, होइन भाइलाई पनि तनाव छ, अब कसलाई के भन्ने होला भन्दै सोचिरहेका हुन्छन्। र दर्शकवृन्द, यता भूपेन्द्रको दाई बाटामा हिँडिरहेका हुन्छन्। यता भूपेन्द्रले भने केटी लिएर हिँडिरहेको देख्छन् उनले। हो दर्शकवृन्द, उनले मनमा नै सोध्छन् अब के गर्ने होला, व्यापार बिजनेस सबै चौपट पारिसकेको थियो। यता पूर्णिमाले पनि भनिरहेकी थिइन् र दर्शकवृन्द, पूर्णिमाले सबै कुराहरू भनिसकेकी थिइन्, आफ्नो बुवालाई पनि भनेकी छिन्, उनकी आमाले केटासँग हिँडेको कुरा पनि देखिसकेका थिए र टोकालेले पनि उनी केटासँग बसेको कुरा देखिसकेका थिए। र दर्शकवृन्द, टोकालेले पनि आफ्नै श्रीमतीलाई भन्छन्, त जस्तो चरित्रहीन आइमाईसँग म कसरी घरबार बस्न सक्छु र, तैँले जहाँ पाए त्यही केटासँग भेटेको मैले देखेको छु भन्दै गर्दा उनकी श्रीमतीले पनि भन्छन्, होइन तपाईँलाई के भएको छ, ऊ मेरो साथी हो, तपाईँ मेरो श्रीमान हो भन्छन्। र दर्शकवृन्द, उनले भन्छन्, म श्रीमान होइन, म श्रीमान हुन सक्दिनँ। र भुन्टी पनि एकोहोरो भएर बसेको हुन्छन् मन्दिरको छेउमा। टोकलेले संसार खोजिसकेका हुन्छन्, तर भुन्टीले सबै कुराहरू आफ्नो दाइलाई भन्छन्, दाइ तपाईँ मेरो त राम्रो हुन देख्नुभयो, मेरो राम्रो हुन चाहनुहुन्छ भने तपाईँको नि म राम्रो भएको देख्न चाहन्छु, भाउजूलाई स्वीकार्नुहोस्, भाउजूलाई सम्झाउनुहोस् भन्दै गर्दा यता टोकलेले भन्छन्, होइन बरी म स्वीकार्न सक्दिनँ बहिनी भन्दै उनले भन्छन्। हो दर्शकवृन्द, यता भूमिका भने निकै तनावमा छिन्, यता भुपेन्द्र पनि निकै तनावमा छन्, तर उनले भने गाडीमा केटी लिएर हिँड्दै गरेको अवस्थामा यो भाग सकिएको थियो।
दर्शकबिन, आगामी भागमा के होला त? अब भूपेन्द्रलाई के भन्लान् त उनका दाइले? उनका दाइले देखिसकेका छन्। अब भुन्टीको हालत के होला त? भुन्टी गर्भवती भइसकेकी छिन्, तर यो भने कसैलाई पनि थाहा छैन। तपाईहरुसँग अर्को भाग लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, जय नेपाल।